गोवा नाइट क्लब आगलागी, सिलिन्डर विस्फोटनमा 25 जनाको मृत्यु, प्रबन्धक पक्राउ। भारतको गोवा स्थित अरपोरा क्षेत्रको एक नाइट क्लबमा शनिबार राति करिब 12 बजे भएको ग्यास सिलिन्डर विस्फोट र त्यसपछिको आगलागीका कारण 25 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा 4 पर्यटक र 14 क्लबका कर्मचारीहरू रहेको पुष्टि भएको छ। विस्फोटपछि आगो भुइँतलाको भान्सा क्षेत्रबाट फैलिएको र साँघुरो बाटोको कारण भागदौड मचिएर मानिसहरू बाहिर निस्कन नसकेको डिजिओ आलोक कुमारले जानकारी दिएका छन्। प्रारम्भिक अनुसन्धानले क्लबमा फायर सेफ्टी नियमहरूको उल्लङ्घन भएको पाइएपछि प्रहरीले तत्काल क्लबका प्रबन्धकलाई पक्राउ गरेको हो। घटनास्थलको अवलोकन गरेपछि मुख्यमन्त्री प्रमोद सावन्तले घटनाको पूर्ण अनुसन्धान र दोषीमाथि कडा कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्दै लापरवाहीहरूलाई सह्य नहुने स्पष्ट पारेका छन्।